यो चाहिँ डे 5 को बिहानको दृश्य हो होइन। बिहान चाहिँ यस्तो देखिन्छ डे 5मा चाहिँ। यताबाट अब घाम आउनु खोज्दैछ। यो चाहिँ सबै पहाडहरू हो होइन। यस्तो पहाड चाहिँ 40-50वटा पहाड नाङ्दै जानुपर्छ सिलिचोङ जाँदा चाहिँ, साल्पामाई जाँदा। यो चाहिँ अब मुद्दुम ट्राल ट्रेकिङ हो क्या। अब यही गोठमा आज बसेको थियौँ। अब लाग्यो होइन, हिमाल छोडियो ऊ। हिजो चाहिँ त्यही हिमालको छेउमा सिलिचोङमा थिएँ म यति बेला। मेरो चाहिँ डे 6 हो होइन। अनि कतिको चाहिँ डे 5, कसैको डे 4, तिन ठाउँबाट हामी हिँडेको हुनाले चाहिँ यस्तो चाहिँ हाम्रो चाहिँ भिरमौरी भन्छ नि, यस्तै भिरबाट काटेर ल्याउँछ है। टाढो छ, त्यही भएर अलिक जुम पनि त्यति राम्रो छैन, यो आइफोनको लामो छैन, त्यही भएर यस्तो। यो चाहिँ ट्रेकिङ पार्ट हो कि होइन। यो चाहिँ अब दिक्तेल होइन, पार्टीहरू झर्दैछौँ ओह्रालो, त्यति फेरि उकालो होइन। सिमसुने गाउँ त्यो पल्लो चाहिँ हो, दिक्तेल जिल्ला। ए, यस्तो दामी छ क्या। ल हिराजी, खाजासाजा औषधि के खाने? खानु भएको तपाईँ?
याकलाई नुन खुवाउनु।
याकलाई यो कहाँ छ तपाईँको याक चाहिँ अहिले? हाम्रो टिमहरू यहाँ 7जना टिम आउँदैछ, फर्किँदैछ। ऊ तल 3जना, यहाँ 2जना, म गरेर 7जना तल काटेर जाने हो हामी। टक्कै यो डाँडा नागेर उता उता गरेर तारा खसी हुँदै हामी चाहिँ भोजपुरतर्फ लाग्छौँ। के ठक्क यता दिक्तेल सोलु हेर्नु पाइने, यस्तो गरेर हिमाल पनि हेर्नु पाइने, यता गएर खाँदबारी पनि हेर्नु पाइने, यता हेऱ्यो भने भोजपुर पनि हेर्नु पाइने के। यस्तो गाउँको पार्टीहरूको चाहिँ यो चाहिँ चारौँ दिन हो। अब मेरो चाहिँ छैटौँ दिन हो यो काठमाडौँदेखि चाहिँ। हाम्रो 7जनाको लक्की टिम लाग्दैछौँ मायाङपट्टि। घर भने चाहिँ होइन, उता कालिम्पोङ सिक्किम पनि देखिन्छ क्या, दार्जिलिङ पनि। अनि यसो बिन त मैले अगाडि पनि जाँदा पनि देखाएको छु, यो मैला फाल्ने बिन हो। अनि हामी आएको चाहिँ त्यस्तै हो। सास त अलिक बढी नै रहेछ अहिले। आइपुग्नु भयो ल, वेल डन, वेल डन। अब
ल हाम्रो चन्द्र अङ्कल, हामी हिरा अङ्कल सबैजना यहाँ चाहिँ नि फर्किँदैछौँ होइन, साल्पा सिलिचोङ चढेर पनि। अनि यहाँ हामी सातो बाटो भन्ने ठाउँमा आएर छ। हँसिलो घर आइपुग्नु आँट्यो होइन, देवधाम जाँदा हँसिलै हुनुपर्छ नि त।
अब आइपुग्नु आँट्यो भनेर
त्यही भएर चाहिँ आफ्नो मनको चित्तको हाँकेको ताकेकोहरू पुग्छ कि।
खै दाना दाना खाइसियो। मकै त हाम्रो उब्रेको कि घोडाले पो मजाले दिँदैछ।
हामीलाई नि कुटौँला जस्तो हामी त जाने हो सबै उसमा भनेर घेर्न जाने भनेर भन्थ्यो।
यी घोडाहरू आम्मामामा, एकछिन हामीले यहाँ बिसाएको थियौँ, घोडा त पुरै आइपुग्यो, केही दिन्छ कि भनेर यसरी।
बहिनीहरूलाई।
नुन त सबै ढिके बोक्यो पार्टीहरूले गाउँको नुन, अनि पुरै खाँदैछ। ऊ बाजेको खानेकुरा कस्तो हुन्छ नि, यस्तो हुन्छ र बुढा धेरै बाँच्छ त, हेर्नु त।
घरबाट यो चाहिँ अर्ग्यानिक है फेरि एकदम।
गाउँको रोटी, गाउँको रोटी होइन खै,
होइन होइन हजुर, गाउँको यो एकदम।
खाजा
गाउँको रोटी। ल
म चाहिँ
ल्याउनु भएको होला।
त खानेकुरा धेरै छ नि त।
सबैलाई यसो चलाउन, सबैलाई यसरी लाउनुपर्छ,
न पैसा दिए पनि झुन्झुन हामी त।
यसरी लाउनुपर्छ, हिँड्नुपर्छ अनि चाल्नुपर्छ।
हाम्रो रक्सीले भेटिहालेछ, हाम्रो रक्सीले पार्टीले रक्सी दिइहालेछ है। मही बाजेले रक्सी दिएको अनि मही साटेर खाएको।
तपाईँहरूले
यो बुढो दाइ चाहिँ ऊ रहेछ मालिक, ऊ बोलाएको छ ऊ। हेर्नु त, हामीलाई चाहिँ भेट्यो भने मार्छ नि। ऊ नुन दिँदैछ, ऊ चिन्छ आफ्नो मालिकले त्यसरी। ए बाजेको कोदोकोसँग साटेको मही। को नाम चाहिँ के हो?
साल्पाबाट तपाईँहरूलाई ठुलो आशीर्वाद लिएर आउनुभएको छ। म पनि दुःख पाइनँ, तपाईँहरूलाई पनि एउटा गफ गर्ने मौका पनि भयो।
म त भयो नि त
तपाईँ हाम्रो।
हो। जिरो म चाहिँ अगाडि लागेँ ऊ मायाङतिर। अब ए फोरको पार्टीहरूको चाहिँ मेरो चाहिँ डे 6 होइन। अब हामी लाग्दै गरेको घरतिर। यहाँ हिराजी हुनुहुन्छ, उतै बाटो चाहिँ हिराजी। म चाहिँ क्यामेराम्यान भएर यता आएको। ल गाइस, हाम्रो चाहिँ अब मुद्दुम ट्राल ट्रेकिङ हामी चाहिँ आज अब लास्ट डे नै हो, हामी पुगिन्छ होला आज चाहिँ घर। मुद्दुम ट्रालको यो चाहिँ मायुङ हो होइन, यता चाहिँ कञ्चनजङ्घा हिमाल हो। अनि यो धौलागिरी हुँदै हुँदै सगरमाथा चाहिँ त्यता छ। अनि अहिले म चाहिँ यहाँ छु होइन, अब फर्किने गरेको अवस्था हो। अहिले भान्जा चाहिँ मैले क्यामेराम्यान राखेको छु। एकदम लग्जरिस हुन्छ, आउनुहोस् हाम्रो मुद्दुम ट्राललाई एकदम तपाईँहरूलाई स्वागत गर्नु हरपल बसिराखेको छ। गाइज हो, मेरो चाहिँ काठमाडौँदेखि छैटौँ दिन हो। गाउँको साथीहरू भाइहरूको भतिजहरूको चाहिँ 4 दिन हो।
कोही तिनजना चाहिँ माथि पुग्यो, अरू बाँकी चाहिँ ऊ तल छ होइन। मेरो पाइला यसरी नै सिलिचोङ पुगेर फर्किँदैछ है गाइस हो। हाम्रो टोलीहरू गफ दिँदै आउँदैछ आउँदैछ। यहाँ हाम्रो पार्टीहरू तिनजना उकालो आउँदैछ उकालो। साथीहरूलाई बल गर बल गर है। त्यहाँ बिसायौँ, चौडी हेऱ्यौँ, गयौँ अनि यहाँदेखि बाटो लाग्दैछौँ हामी सबै हाम्रो टिम त्यो छ है। दर्शकहरू हामी फर्किरहेछौँ होइन। उकालोको यात्रा हो, उकालो चाहिँ अब सकियो पुरा, अब अलि तेर्सो तेर्सो अनि उकालो चाहिँ सक्यो। साथी हो, हामी डे 6मा जाँदैछौँ होइन। उता हेर्नुहोस् यी यतापट्टि यो चाहिँ चाहिने टेम्केपट्टिको हिल हो, टेम्के त होइन, देखिँदैन अहिले। यस्तो छ है हामी हाम्रो बाटो हेर्नुहोस्, बाटो पनि दामी छ नि। मुद्दुम ट्रालको बाटो यस्तो छ है। ए त्यतै भएर बनाउँदैन त, देश बनाउनु छैन हाम्रो, अनि किन बनाउनु त? देश त बिगार्नु छ नि, जो जसले बिगार्छ त्यसलाई त्यसलाई बनाउँदै लाने हो क्या देश भनेको त। टेन्टको चाहिँ काम लागेन क्या बिचरा भतिजलाई गरौँ मात्रै भयो, टाङ्नु पनि पाइएन। यो टेन्ट चाहिँ बोकेको बोकै छ। को साउजी उद्योगको भोजपुरी खुकुरी अनि सबैलाई थाहा छ होइन। उहाँ चाहिँ उद्योग हाम्रो खुकुरी उद्योगको चाहिँ हिरालाल श्रेष्ठजी हुनुहुन्छ। उहाँ चाहिँ मेरो पुरानो मित्र, अनि मैले नै उहाँलाई लिएर चाहिँ यो यात्रा गराएको। जेस तपाईँ खुसी नै होला नि होइन?
एकदम perfect,
Good, very good. 7 team हो। गाह्रो छ नि हो क्यामेराम्यान हुनु, कुदिनु पऱ्यो डाँडातिर। हाम्रो टोलीहरू यही है। र हेर्नुहोस् हाम्रो टोली मायुङ हिलतिर हामी चाहिँ लाग्दैछौँ हाम्रो टोलीहरू। ल टोलीहरूले यहाँ आराम गरिरहेछ। त्यो डाँडा मैले जाँदा पनि देखाएको थिएँ, आउँदा पनि देखाउँदैछु होइन। त्यो डाँडै चढेर आएको हो। तुमट्रालको बाटो है यो, चखेवादेखि सिलिचोङसम्म छ। खेवादेखि चाहिँ सिलिचोङसम्म मैले देखाएको छु, अरू भ्यू पनि देख्नुहुन्छ तपाईँहरूले। चाहिँ जस यो मुद्दुम ट्रालमा चाहिँ ट्रेकिङ गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। अब वेदर चाहिँ लाइकली मङ्सिर भन्छ नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ अब नोभेम्बर लास्ट टु डिसेम्बरसम्म होइन। एकदम राम्रो छ होइन। अब यो क्यामेरामा कैदै गर्नु सकिँदैन, तर एटलिस्ट 100 किलोमिटर होला चखेवादेखि सिलिचोङसम्म। अनि त्यो चाहिँ अब तपाईँहरू कतिको सक्नुहुन्छ त्यही अनुसार हुन्छ होइन। नसक्नेको लागि चाहिँ यो 16 टु 17 दिनको हो। अब सक्नेको लागि चाहिँ एक हप्ता हो, अब त्योभन्दा अलिक मिडलको लागि 2 हप्ता हो अथवा 8 दिन हो होइन। यो यस्तो दामी छ कि यस्तो भ्यू छ, तपाईँहरूले देख्नुभयो भने तपाईँहरू आफै क्या एउटा ऊर्जा हुन्छ क्या। अनि म हिजो सिलिचोङ पुग्दा यस्तो ऊर्जा भयो होइन। म हिजो सिलिचोङ चढेर आएको हो। अनि त्यस कारणले तपाईँले चाहिँ यो मैले चाहिँ घरिघरि तपाईँले देख्नुहुन्छ मेरो के के चेन्ज गरिरहेको देख्नुहुन्छ नि, किनभने हिँड्दा पसिना आउँछ, यही लगायो भने उकुस मुकुस हुन्छ क्या। अनि जब बस्दाखेरि चाहिँ यो विन्ड प्रुफहरू लगाउने, जब हिँड्दाखेरि निकालेर झोला बोक्ने, त्यही भएर मेरो लुगाहरू चाहिँ चेन्ज भइरहेछ। यो म नक्कल गरेको चाहिँ होइन, यो के भन्छ यहाँको हावापानी र वेदरसँग मैले चाहिँ आफ्नो जीवन जिउलाई चाहिँ कसरी म्याच गराएको के, तपाईँहरूले पनि त्यही गर्नु सक्नुहुन्छ होइन। अनि एकदमै राम्रो छ, तपाईँहरूलाई एकदमै welcome छ। अनि एकदमै स्वागत गर्न चाहिँ मुद्दुम ट्रालले चाहिँ तपाईँहरूलाई पर्खिराखेको छ, आउनुहोस्, एकदमै राम्रो छ। अनि अब अलिक विन्टरमा चाहिँ त्यति पसलहरू हुँदैन, समर टाइममा चाहिँ हुन्छ, तर फेरि यस्तो क्लियर वेदर नहुनु सक्छ, कुहिरो लाग्छ कहिले कहिले चाहिँ के हुन्छ। ल धन्यवाद। प्रेम गर्छु, भालु आयो भागौँ भन्छु कि म चाहिँ पुगेर प्रेम गर्छु, कस्तो एक्सन हुँदो रहेछ हेरौँ है त। ए त्यो ऊ आयो चौडी, यता यता भाग्नु त, ऊ त्यो त्यहाँ त्यहाँ छिटो छिटो भाग्नु छिटो, हो त्यहाँ हो भित्तामा लुक्नु हो, त्यहाँ हान्छ है, हो त्यहाँ बसिहाल्नु सुतिहाल्नु त देख्छ, सुतिहाल्नु डङ्गै। हिराजीलाई प्रेम गरेको मैले है। ओ my God, एकैछिनमा नसक्ने मान्छे पनि भित्तातिर पुगिगयो नि। यता आउनु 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 हुनाले यहाँ चाहिँ टुसारो छ दर्शकहरू होइन। हामी तिनजना अगाडि छौँ, पछाडि चारजनाको टोलीहरू आउँदैछ। यो चौरीको धेरै कुरा आएको थियो नि। चौरी भनेको चाहिँ ए अघिको याक र लोकल गाईबाट बनाएको चौरी, यसलाई चाहिँ चौरी भन्छ है।
सिन्धुलीमा कम त दामी हुन्छ। मलाई त जस्तै बाटो नि उस्तै हो।
औ त्यस्तो माछा है भतिजलाई। हे त्यो त भएन ल। हाम्रो टिम फर्किँदैछ फेरि टिम चाहिँ हुन्छ है। यसको यो चिमालको घारी घारी पनि धेरै हिँड्नुपर्छ है भाइ भतिजले भन्दाखेरि।
लास्ट उकालो ए भन्दैछ। अब चाहिँ यहाँदेखि उता चाहिँ हाम्रो भाइ भतिजको वस्तु चराउने, भेडा बाख्रा हेर्ने, चौरी हेर्ने ठाउँ हो। उकालो सबै सकाएर यो तारा खसीबाट यो बिचबाट हामी चाहिँ छिरेर जान्छौँ अनि हाम्रो थाक थलो आइपुग्छ।
अहिले अनि 12 बजी नै पुराको।
यस्तो चाहिँ अब लास्ट हाम्रो डे 4 भयो गाउँबाट हिँड्ने हाम्रो मिनल भतिजहरूको चाहिँ। अब मेरो चाहिँ डे 6 हो भान्जा र मेरो चाहिँ होइन, 6 दिन भयो। हिराजी अझै आइपुगेको छैन, ऊ त खाल्टोबाट एकछिन निस्किन्छ उसको। मायुङ भन्ने ठाउँमा हामी आइसकेको छौँ। यता एकदम यहाँ पनि 8 दिनको प्याकेज लिएर आयो भने चाहिँ होइन, यहाँसम्म यो हिमालहरू पनि देख्नु पाइन्छ। प्लस यो ठाउँ ठाउँमा हाँस पोखरी, यता ठाउँ ठाउँमा क्याम्प फायर गरेर बस्नु पनि सकिन्छ होइन, मजाले रमाइलो गर्नु सकिन्छ। अनि लोकल खाना भनेको मैले देखेको यहाँ भेडा पालन छ। भेडाको चाहिँ सानो सानो थुम्बा भन्छौँ हाम्रो भाषामा, त्यो थुम्बालाई एक दिन काटेर खाने, अनि सानो सानो बोका भनौँ खसी गाउँबाट अलिक तलतिरबाट लिएर एक दिन, अनि अर्को दिन चाहिँ सुँगुर, अनि अर्को दिन कुखुरा गरेर चाहिँ भोज भते, अनि गाउँबाट चाहिँ कोदोको जाँड, कोदोको रक्सी लिएर चाहिँ टन्नसँगले यस्तो यो चाहिँ सानो ठाउँ त पुरै गलेको हुनाले हामी सबै ठाउँ खिच्नु सकेन।
मेरो हान्नु भन्छ, उसको पनि खेल्न थाल्छ।
दामी तरिकाले आउने भने चाहिँ welcome छ। मेरो भ्लगमा मुनि कमेन्ट गर्नु होला, म त्यहाँ मान्छे कति हुन्छ त्यही अनुसार चाहिँ। यहाँ चाहिँ अब दुई टाइपले हुन्छ, एउटा लग्जरी अब हेलीबाट काठमाडौँबाट डाइरेक्ट यहाँ ल्यान्ड गर्नु पनि सकिन्छ, अथवा गाडी बुक गरेर गाडीबाट आउनु पनि सकिन्छ, अनि अलिकति यहाँ हिँडेर आइपुगिन्छ है। हाम्रो भान्जो यहाँ चाहिँ हाम्रो भतिज फोन किनेको अरे भर्खरै होइन, आइफोन हेर्दैछ। यता हाम्रो चाहिँ हाम्रो मिलन भतिज, अब उता चाहिँ अनिल राई हो।
म चाहिँ अनिल है, म चाहिँ Blogger YouTuber.
अब म चाहिँ अब टोलीहरू अब चाहिँ खुसी हुँदैछ आइपुग्नु आँट्यो कि, उकालो सबै सकियो, पुरा गफ दिँदैछ है, गफ दिँदैछ पार्टीहरू मजाले। अब हामी यो तारा खसीमा आइपुग्यौँ, त्यही भएर हाम्रो पार्टीहरूले चाहिँ गफ दिँदैछ, आराम गर्दैछ है। मेरो चाहिँ यो भिडियो खिच्ने ऊ पनि भाँची गयो, हातले खिचिरहेको छु होइन। ए हाम्रो लोकल एरिया आइपुग्यौँ है, ठ्याक्कै लोकल एरिया। यो लोकल एरियामा चाहिँ हामी जुनसुकै अलिअलि हिँड्नु सक्ने पनि सकिन्छ होइन। यो चाहिँ लोकल एरिया भन्छ। अब यो ठाउँ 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 ठाउँमा चाहिँ बस्ने, खाने, डुल्ने, हिँड्ने, इन्जोय गर्ने। यो चाहिँ मार्च अप्रेलमा आयो भने चाहिँ पुरै गुराँस फुलेको हुन्छ होइन। अनि मैले भनेको त्यही ऊ तल गोठे होमस्टे भन्छ, त्यहाँ बस्ने खानेको पुरै छ बन्दोबस्त होइन। यस्तो छ है। यही लोकल एरियामा चाहिँ मैले घुमाउनुको लागि चाहिँ अफर गरिरहेको छु। यो भिडियो हेर्नुहुन्छ भने चाहिँ नामे रोलहरू एड गर्दै लानुहोस्। औ गाउँ हो गीत के हो पार्टीहरू यार, अब त्यत्रो दिनको यात्रा गरेर खुसियाली पो त, यहाँ खुसियाली मान्नु परेन। हाम्रो लोकल एरिया चाहिँ यस्तो छ होइन, हाम्रो लोकल एरिया। अनि हाम्रो टोलीहरू यहाँ कोही आउँदैछ। ए यस्तो छ हाम्रो टोलीहरू, झर्दैछ है टोलीहरू। त्यहाँ पनि छ होइन। यो चाहिँ लोकल एरिया हो। अब चाहिँ हाम्रो यो मायुङपट्टि लाग्यौँ हामी होइन, छिटो आइपुग्यौँ चाहिँ नि। यहाँ चाहिँ अब हामी हाम्रो हिराजी हुनुहुन्छ। अब खुसी, अब उकालो छैन, सकियो है। ट्राल यस्तो छ है साथी हो। यहाँदेखि चखेवा पर ट्याम्के होइन, चखेवा निस्किन्छ सट्टै। तर हामी चाहिँ गाउँतिर झर्छौँ, अब चखेवा जाँदैनौँ। यहाँ चाहिँ अब हामी फर्केर आइपुग्यो, एकदम हेप्पी छ ल। हिप हिप हुर्रे, खोइ हिप हिप। हाँस पोखरी यही है साथी हो। यो चाहिँ लोकल एरिया है मायुङको, तर सबै क्याप्चर हुँदैन, अलिक अब लाग्छ 1.5 घन्टा 1.5 घन्टा वरपरको। यो मैले बसेको ठाउँदेखि देखेको एरिया चाहिँ यति चाहिँ मैले तपाईँहरूलाई अहिले देखाइरहेको छु। हाम्रो टिम चाहिँ सकुशल घरतर्फतिर लाग्दै गरेको अवस्था होइन। यस्तो छ हाम्रो टिमहरू चाहिँ। ऊ त्यहाँ पानी छ होइन, त्यो पानीको बारे दिक्तेल र भोजपुरको कथा भन्दैछ भतिजले। हाम्रो टिमहरू हेर्नुहोस् त, यस्तो रमाइलो गर्दै झर्दैछ। हिराजी चाहिँ ऊ पछाडिबाट धेरै हिँडेर आएको हुनाले अलिक माथि रहिरहेछ होइन। यहाँ चाहिँ हिराजीले हामीले अलिक छोडेको छौँ, यहाँ आइपुग्नु आँट्यो नि त, त्यही भएर पार्टीहरूले यहाँ न त हामीले हिराजीलाई एकजना एकजना गाइड लगाउँथ्यौँ, ऊ चाहिँ पछाडि रहिरहेछ है। ऊ गाउँबाट निस्केर यहाँ भात खाएर हामी लागेको होइन। अनि आजै फेरि यहाँ भात खानु आइपुग्यौँ। यो गोठे स्टे होम हो, यहाँ खानु बस्नुको लागि एकदम सुविधा छ। केही नलिई यहाँ आएर बसेर ठाउँ ठाउँ वरिपरि घुमे पनि हुन्छ होइन, लोकल एरिया। ल ल ल, नाच नाच नाच। पानी चाहिँ उमाल्दिनु ल नातिनी, पानी उमाल्दिनु। पानी चाहिँ भर्खर चाहिँ। सातु कहाँ छ भतिज? ए सातु कहाँ छ?
सातु पर होला हौ।
अँ निकाल्नु त, म चाहिँ सातु खान्छु। यो चाहिँ अलिक दुःख लाग्दो कुरा, मेरो दुइटै खुट्टा चाहिँ यस्तो भयो होइन, एकदम चिलाइरहेछ। यो साला जुत्ता 110 पाउन्ड किनेको, आर्मीको वाटरप्रुफ राम्रो हुन्छ होला भनेर, तर अब हिँडाइको स्पिड यहाँ त पिटी जुत्ता अथवा रनिङ सु लाउँदा चाहिँ मलाई बेस्ट लाग्यो है। हामी ओह्रालो झऱ्यौँ, यहाँ खायौँ। साथीभाइहरूले चाउचाउ खाएको अरे तिनजनाले 1500को खाएछ, तिर्दिनै पर्यो। पाइहाल्छ नि, आफ्नै उद्योग छ खुकुरीको। अनि
काम गरिनु पाइनँ भने त म त छटपटिहाल्छु।
उद्योग छ खुकुरीको। अब चाहिँ साउने आइपुगेपछि हिराजी पनि मुस्कान छर्दैछ है। जोक ठट्टा गर्दै हाम्रो हिराजी आइपुग्नु भयो है। मायुङमा ओह्रालो झर्दैछौँ। दुईजना भतिजहरू अगाडि हिँड्दैछ होइन। अनि यता चाहिँ यस्तो भ्यू छ, यसरी हेर्दाखेरि यस्तो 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 छ। यहाँ चाहिँ हिराजी फर्किनु हुँदैछ। रातमा चाहिँ विराटनगरतिर बत्ती सत्तीहरू बलेको पनि देखिन्छ होइन। दिउँसो चाहिँ अलिक देखिँदैन, राति ढुङ्गाहरू हुन्छ होइन। यस्तो हेर्दाखेरि चाहिँ जङ्गली घोडाहरू हो होइन, यिनीहरूको मालिक चाहिँ हुँदैन, यहीँ चरिरहेछ है यसरी होइन। भन्नु है, लिम्बूहरूले खाने झ्याउ यही हो कि के हो, यस्तो हुन्छ होइन। यति हुन्छ कि हाम्रोतिर त खानु जान्दैनौँ, यही होला कि जस्तो लाग्छ मलाई। कमेन्टमा लेख्नु होला। चाहिँ हाम्रो गाउँ हो, अब हामी झर्दैछौँ। मेरो चाहिँ डे 6को यात्रा ओह्रालो ए उकालो निस्किँदा पनि मैले खिचेको छु। अनि भन्छ कि यो चाहिँ पर केजी झन्डै 50,000 पर्दो हो होइन। एउटा यतिमा एक गेडा होला सायद, कालो कालो हुन्छ ऊ। म यहाँ तपाईँलाई देखाउँछु एकछिन।
टटोको झाने कि।
यही हो छिनिक भनेको।
थुप्रो आउँछ झर्दो रहेछ त नि।
यो चाहिँ एक दिनभरिमा कति?
ल यो खानुहोस्।
1 केजी। लु खानु त कस्तो टेस्ट छ यो?
तपाईँको चाहिँ नि के अरे रोग सोग सबै
संसारको सबैभन्दा महँगो चिज हो यो चाहिँ।
अनि यो अनि थुप्रो आउँदो रहेछ त।
खोइ यति यो के थुप्रो भन्नु, लु खानु त, चबाउनु चबाउनु। कस्तो लाग्यो फिल? यो कहिले खानु पाउँछ कसैले? पाउँदैन नि।
एकदम बेस्ट।
टेस्ट पनि सिलामकै हो।
झन् झन्।
तर सिलामभन्दा यो त अर्ग्यानिक हो नि त, धेरै राम्रो हो क्या।
अर्ग्यानिक।
भति डढेली आइपुग्यौँ है हामी। चाहिँ चुत्रो भन्छ है। जाँदाखेरि हेकुले भन्थ्यौँ नि हामी, त्यहाँ आइपुग्नु लाग्यौँ हामी फर्केर। त्यो मायुङ मैले उताबाट देखाएको थिएँ अघि बिहान होइन, अहिले चाहिँ यतापट्टि पनि अर्कोपट्टि आएर मेरो गाउँपट्टिबाट आएर देखाएको है। यो त्यो झमक्कै होला जस्तो हुँदैछ, तर उपारी हाम्रो गाउँ देखिँदैछ, ऊ तल आउँदैछ, यही हो हाम्रो पाङखाङ गाउँ नि। ऊ देखिँदैछ ऊ घरहरू टन्न। हामी चाहिँ टुस टिपेर खाँदैछ हाम्रो हिराजीले आइपुग्ने बेला। ल पाङखाङको कट्टु जाँदा चाहिँ खिची खिचिन आउँदा चाहिँ यो यस्तो छ हाम्रो गाउँ पाङखाङ भन्ने चाहिँ यसको टुप्पो चाहिँ यो हो होइन, डाँडा यो डाँडाको ठ्याक्क उँधोपट्टि चाहिँ मेरो घर छ है। तल चाहिँ भूमि फार्म भूमि फार्म भन्छ होइन, जिते डाँडा भन्छ। यो चाहिँ भूमि भाइको फार्म हो। 25 वर्षसम्म चाहिँ मैले यही गाउँमा होइन, यही बाटोमा उकाली ओह्राली गरेर मैले आफ्नो जीवन बिताएँ। 25 वर्षपछि म चाहिँ विदेश लागेँ, आज 36 वर्ष भएछ। बल्ल बल्ल घर आइपुग्यो है। दिन रात घाँस दाउरा गर्ने ठाउँ मेरो यही हो। अब घर आइपुग्नु आँट्यो, गाउँमा आइपुगेँ है। ऊ त्यही हो मेरो घर चाहिँ है। यो चाहिँ विदेशीहरूले बिचरा डोनेसन दिएर यो निरकुमार दाईको घर बनाइदिएको हो, विदेशमा बस्ने नेपालीहरूले होइन। मेरो घर चाहिँ ऊ त्यहाँ तल छ, ऊ यहीँ यही हो मेरो चाहिँ घर। म अब त्यहाँ जाँदैछु। ठाउँमा आइपुग्नु आँट्यो। यो चाहिँ पानीको ट्याङ्की हो होइन। अनि यो डाँडा काँडा आजको हाम्रो 6 दिनको मेरो ट्रेकिङ यहाँबाट अन्त्य हुन आँटेको छ। हिराजी र भतिज अगाडि छ, बाँकी पोटरहरू अलिक पछाडि छ, भान्जाहरू पछाडि छ। यो चाहिँ मेरो भाउजूको चौतारा हो। अनि यो चाहिँ म हुर्केर बढेको 25 वर्षसम्म बसेको घरको डे 6को मेरो भ्लग चाहिँ यहीँबाट अन्त्य गर्छु दर्शकहरू। बाँकी भ्लगहरू चाहिँ हेर्दै जानुहोला। म चाहिँ अब घर आइपुगेँ। मेरो जन्म घर यस्तो छ।
यहाँ अहिले मेरो भतिज दाजुको छोरा अनिल र बुहारी शर्मिला छ। अनि यहाँ मेमोरी चाहिँ के छ भने म चाहिँ अब घर आइपुगेँ है।